तपाईहरुमा सङ्गठित संस्थाको पूर्वयोग्यताको आज कक्षा लिएर। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। साउन्ड र भिडियो क्लियर छ भने चाहिँ हामी अगाडि बढ्छौँ है। ओके, ल फेसबुक लाइभ मार्फत जोडिनु हुने साथीहरूलाई पनि हार्दिक स्वागत गर्दछु। साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नु। Good evening. Okay, clear भन्नुभएको छ सुमितजीले। ल, आज पनि म तपाईहरुको इक्जामको लागि 15 गते इक्जाम आइसकेको छ र त्यो इक्जामको लागि एकदमै महत्त्वपूर्ण साबित हुन सक्ने 50 वटा क्वेसनहरू लिएर आएको छु। त्यो क्वेसनहरूको बारेमा डिस्कस गरौँ आजको क्लासमा। सधैँ 15 गतेसम्मका लागि हामी यसरी नै क्वेसनहरू ल्याउनेछौँ। आजबाट स्योर भएको, हिजो पनि भएको थियो भन्नुभएको छ। आजबाट है, मेरो चाहिँ आजबाट मात्रै भएको। अब सुरु गरौँ है। अब फर्स्ट क्वेसन तपाईहरुको अगाडि यहाँ स्क्रिनमा छ। वर्तमान नेपालको संविधानको सम्बन्धमा विचार गर्नुहोस् भन्ने क्वेसन छ है। अब वर्तमान नेपालको संविधानको सम्बन्धमा विचार गर्नुहोस्। अब पहिलो क्वेसन छ, हेर्नुहोस् त। नेपालको संविधानको पहिलो संशोधन विक्रम सम्वत 2072 फागुन 16 मा भएको थियो। पहिलो पटक संशोधन भएका धाराहरू धारा 42, 84 र 286 हुन्। नेपालको संविधान जारी 2072 असोज 3 गते भएको थियो भन्ने छ। र अप्सन नम्बर डीमा छ माथिका सबै। अब तपाईहरुले डी भन्नुभएको छ, मिलाउनु भएको छ सबै, यो कुरा याद गरिराख्नुहोस्। पहिलो पटक है नेपालको संविधानको पहिलो संशोधनले संविधानका कुन कुन धाराहरूलाई संशोधन गरेको थियो भनेर पनि यसलाई मात्र टेकेर पनि सोधिदिन सक्छ, यो मात्रै पनि सोधिदिन सक्छ र यो पनि सोधिदिन सक्छ। यो इम्पोर्टेन्ट छ। सो तिनवटा क्वेसनहरूको आन्सर यसैबाट आउँछ। तपाईहरुले मिलाउनु भएको छ, यसको सही आन्सर अप्सन नम्बर डी। ल, अब अर्को क्वेसन है, तलका मध्ये कुन भनाइ ठिक छ भन्ने छ है। अब हेर्नुहोस् है, सङ्घीय सरकारले स्थानीय तहले योजना तथा बजेट तर्जुमा गर्नु पूर्व नै बजेट सीमा र मार्गदर्शन उपलब्ध गराउनु पर्दछ। एउटा है बजेट सीमा र मार्गदर्शन चाहिँ यो के अरे स्थानीय तहले योजना तथा बजेट तर्जुमा गर्नु पूर्व नै यो बजेटको सीमा र मार्गदर्शन उपलब्ध गराउनु पर्दछ। स्थानीय तहको अधिकार क्षेत्रसँग समानान्तर कार्यालय सङ्घले खारेज गर्नुपर्छ। स्थानीय तहको लागि आवश्यक नमुना कानुन सङ्घीय सरकारले बनाइदिनुपर्छ। माथिका सबै। अब यो अप्सनमा कुन चाहिँ मिल्छ है, कुन चाहिँ मिल्छ? ल ओके, माथिका सबै भनेर तपाईहरुले लेख्नु भएको छ। ल, म्याक्सिममले मिलाउनु भएको माथिका सबै नै हो है। अब यो बजेट बनाउनुभन्दा अगाडि नै मार्गदर्शन दिनुपर्दछ र त्यसैको आधारमा उसले के गर्ने हो, बजेट निर्माण गर्ने हो। स्थानीय तहको अधिकार क्षेत्रसँग सम्बन्धित समानान्तर कार्यालय त काम छैन कि त्यो स्थानीय तहलाई नै दिनु पर्यो कि सङ्घमै राख्नु पर्यो, त्यसलाई खारेज गर्नुपर्छ। र स्थानीय तहको लागि आवश्यक नमुना कानुन सङ्घीय सरकारले बनाइदिनुपर्छ, त्यो बनाइदिन सक्छ पनि। यसको सही आन्सर हो माथिका सबै, तपाईहरुले मिलाउनु भएको छ। Option number D is the correct answer of the question. अब क्वेसन नम्बर 3 मा प्रदेश र स्थानीय तहको दोहोरो अधिकार क्षेत्रका कर सम्बन्धी तलका भनाइहरू विचार गर्नुहोस् भन्ने क्वेसन छ। अब यसमा चाहिँ ल विज्ञापन कर र मनोरञ्जन कर अनि सवारी साधन कर र घर जग्गा रजिस्ट्रेसन शुल्क, पर्यटन शुल्क र प्राकृतिक स्रोतको कर, स्थानीय सरकार सञ्चालन 2074 छ है। स्थानीय सरकार सञ्चालन 2074 हो, 64 होइन, 74 आर्थिक ऐन 2075 को दफा 33 भनेको छ। अब माथिको कुन कुन भनाइहरू एक अर्कामा प्रत्यक्ष सम्बन्धित छन्? 1 1 2 3, अब 2 2 4, माथिका सबै कुनै पनि होइन भन्ने छ। अब हेरौँ है यसको सही आन्सर। ल ठिक छ नि। प्रदेश र स्थानीय तहको दोहोरो अधिकार क्षेत्रका कर सम्बन्धी तलका भनाइहरू, यो प्रदेशको अधिकार क्षेत्रभित्र पनि पर्ने र स्थानीय तहको अधिकार क्षेत्रभित्र पनि पर्ने भने हो है, दोहोरो अधिकार क्षेत्रभित्र पर्ने भन्ने कुरो गरे हो। ठिक छ नि। ल यो कुराहरू तपाईहरुले बुझ्नु पर्यो। ल यसको सही आन्सर भन्नुहोस् त। धेरैले सी भनिराख्नु भएको छ, सी डी। ल कमेन्ट गर्नुहोस्। ल यसको सही आन्सर यही हो है, माथिका सबै। अब अगाडि बढौँ, अब अगाडि बढौँ। लोकतन्त्रको सबैभन्दा ठुलो कमजोरी के मानिन्छ भन्ने छ है। लोकतन्त्रको सबैभन्दा ठुलो कमजोरी के मानिन्छ? अल्पसंख्यकको शासन, ढिलो निर्णय प्रक्रिया, बहुल राजनैतिक दलको उपस्थिति, बहुमतको दम्भ भन्ने छ। अब सबभन्दा ठुलो कमजोरी के मानिन्छ त लोकतन्त्रको? ल भन्नुहोस् त, लोकतन्त्रको सबभन्दा ठुलो कमजोरी। ल सी भन्नुभएको छ धेरैले है, सी भन्नुभएको छ। बहुल राजनीतिक दलको उपस्थिति, धेरै राजनीतिक दलको उपस्थिति हुनु भने त राम्रो कुरा होला नि हैन। ल डी। अब हेर्नुहोस् है, बहुमतको दम्ब त अलिअलि भइहाल्छ, हेर्नु है, बहुमत हुनेले अलिकति दम्ब त देखाइहाल्छ, त अत्याधिक दम्ब भयो भने ठिक होइन। तर यसमा के हुन्छ, ढिलो निर्णय प्रक्रिया हुन्छ क्या लोकतन्त्रमा। सबै दलको के हुन्छ, सहभागिता हुन्छ, उनीहरूका विचारहरूलाई के गर्नुपर्ने हुन्छ, समावेश गर्नुपर्ने हुन्छ। तसर्थ यसको सही आन्सर अप्सन नम्बर के हो, बी। अब क्वेसन नम्बर 5 मा गयौँ हामी। लोकतन्त्रमा संविधानलाई के मानिन्छ? संविधानलाई के मानिन्छ त लोकतन्त्रमा? संविधानलाई राजनीतिक सहमतिको दस्तावेज, कानुनको सर्वोच्च स्रोत, सर्वोच्च कानुन अनि सरकार सञ्चालनको दस्तावेज मात्र भनेको छ। अब यसमा कमेन्ट गर्नुहोस् त तपाईँहरूले के एन्सर दिनुहुन्छ यसको। ल बी भन्नुभएको छ, धेरैले बी भन्नुभएको छ, कानुनको सर्वोच्च स्रोत आन्सर आइरहेछ तपाईँहरू। डी पनि आयो, बी पनि आयो, सी, समरजीले सी भन्नुभयो। ल सी, बी, म्याक्सिममले बी भनिरहनु भएको छ। यसको सही एन्सर लोकतन्त्रमा संविधान नै के हुन्छ, सर्वोच्च कानुन हुन्छ है। सही एन्सर अप्सन नम्बर सी हो क्या, सर्वोच्च कानुन हो क्या संविधान भने। लोकतन्त्रमा संविधान के हुन्छ, सर्वोच्च कानुन हुन्छ भनेर बुझ्नु पर्यो। अब यहाँ सर्वोच्च कानुनको स्रोत पनि हो, तर लोकतन्त्रमा सबभन्दा भनौँ न उच्च स्थानमा रहने कानुन कुन हो, यो संविधान हो। तसर्थ सर्वोच्च कानुन बढी मिल्छ। अब यसपछि अब यसलाई राजनीतिक सहमतिको दस्तावेज पनि भनिन्छ भन्न त, तर यो चाहिँ के हुन्छ, सही आन्सर है, विचार गर्नुहोस्। अब नेपालको संविधान अनुसार सङ्घीय संसदको प्रतिनिधि सभाको सदस्यको कार्यकाल कति वर्षको हुन्छ? अब सङ्घीय संसदको प्रतिनिधि सभाको कार्यकाल भनेको छ। अब यो त तपाईँहरूलाई थाहा छ, यो अगावै भनौँ न कारणवश अगावै विघटन भएकोमा बाहेक कति वर्षको हुन्छ प्रतिनिधि सभा भनेको छ, 5 वर्ष हुन्छ। तपाईँहरूले मिलाउनु भएको छ। जानुका श्रेष्ठजी सी भन्नुभएको छ, नितेश शाहजीले 5 भन्नुभएको छ, ठिकै हो। ल ओके, यति भएपछि अगाडि बढौँ। अब क्वेसन नम्बर 7 मा छ, राष्ट्रपतिको निर्वाचन कसरी गरिन्छ? राष्ट्रपतिको निर्वाचन चाहिँ कसरी गरिन्छ? प्रत्यक्ष निर्वाचन मार्फत त हुँदैन नेपालमा है, फेरि यो नेपालमा अब अन्तत प्रत्यक्ष निर्वाचन मार्फत पनि गरिन्छ है नेपालमा भनौँ, फेरि मिस्टेक होला नि फेरि। नेपालको सन्दर्भमा राष्ट्रपतिको निर्वाचन चाहिँ कसरी गरिन्छ? ल यसको एउटा प्रत्यक्ष निर्वाचन मार्फत, संसदीय समितिद्वारा, सङ्घीय संसद र प्रदेश सभाका सदस्यहरूको मतदानबाट, प्रधानमन्त्रीको सिफारिसमा भन्ने छ। ल भन्नुहोस् त के छ यसको सही आन्सर? ल एउटा निर्वाचक मण्डल हुन्छ जसमा चाहिँ सङ्घीय संसद र प्रदेश सभाका सदस्यहरूको एउटा के हुन्छ, निर्वाचक मण्डल हुन्छ। त्यो निर्वाचक मण्डलले के गर्छ, राष्ट्रपतिको निर्वाचन गर्दछ। यति कुरा। ल मतभार फरक हुने गरी गुड पढ्नु भएको रहेछ उहाँले। अब अगाडि बढौँ। 8 नम्बरमा देहाय बमोजिमको कुन कार्यालय स्थायी प्रकृतिको कार्यालय होइन भनेको छ। अब यो कुन चाहिँ कार्य, यो त तपाईँहरूले सजिलै मिलाउनुहुन्छ। सार्वजनिक संस्थान त स्थायी नै हो, प्रधानमन्त्रीको कार्यालय पनि स्थायी नै हो। परियोजना कार्यालय भनेको कुनै परियोजना सञ्चालन गर्नका लागि खोलिएको कार्यालय हो। अब त्यो परियोजना चाहिँ जबसम्म समापन हुँदैन तबसम्म रहन्छ। परियोजना समापन हुने बित्तिकै के हुन्छ, यो खारेज हुन्छ अर्थात् बन्द हुन्छ। भनेपछि त यो चाहिँ के भयो, स्थायी प्रकृतिको कार्यालय भएन है, अर्थात् यो चाहिँ के भयो, अस्थायी प्रकृतिको कार्यालय भयो। यसको सही एन्सर अप्सन नम्बर सी नै हो, तपाईँहरूले मिलाउनु भएको छ। ल आज नेपाल भर्सेस युएसए को म्याच कस्तो लाग्दैछ भन्नुभएको छ। अब नेपाल झन्डै झन्डै हार्ने फिक्स भइसकेको छ, हेर्न छोडिसके साथीहरू मैले। ल क्वेसन नम्बर 9 मा नेपाल सरकारको अधिकांश आंशिक वा अधिकांश स्वामित्व प्राप्त संस्था वा निकाय वा कार्यालयलाई के भनिन्छ भनेको छ। अब यहाँ सहकारी के अरे सरकारी संस्था, निजी संस्था, सार्वजनिक संस्था, गैर सरकारी संस्था। र यसको सही एन्सर के अरे कमेन्ट गर्नुहोस् त। ल सी भन्नुभएको छ, सी भन्नुभएको छ, सी भन्नुभएको छ, म्याक्सिममले सी भनिरहनु भएको छ। 10को डी, 10को नि एन्सर दिइसक्नु भएको छ। ओके, म पनि बहुमततिर नै गएँ, सी भन्नुभएको छ तपाईँहरूले, मैले नि सी नै भने।
यसको correct answer option number C हो। अब 10 नम्बरमा कार्यालयको कार्य सम्पादनमा सहयोगीको रूपमा रहेका सहायक कर्मचारीमा देखाएको कुन पद पर्दछ? नायब सुब्बा पर्दछ, हो कि होइन? नायब सुब्बा पर्दछ, खरिदार पनि पर्दछ, हो पर्दछ। त्यसपछि पाँचौँ तहका कर्मचारी पनि पर्दछ, हो। र माथिका सबै भइहाल्यो नि यसको सही आन्सर त हो। तहगत रूपमा पाँचौँ तहदेखि तलका र चाहिँ तपाईँको श्रेणीगत तहमा राप अन प्रथम श्रेणी नायब सुब्बादेखि तलका कर्मचारीहरू सहायक कर्मचारीभित्र पर्दछन्। यसको सही आन्सर अप्सन नम्बर डी, सबै सहायक कर्मचारी। गुड। अब क्वेसन नम्बर 11 मा के छ हेर्नुहोस् त। राजपत्र अनङ्कित प्रथम तथा राजपत्र अनङ्कित द्वितीय श्रेणीको पदलाई के भनिन्छ? सहायक कर्मचारी, कार्यालय सहयोगी, श्रेणीविहीन कर्मचारी, मुख्य सचिव भने। मुख्य सचिव भने त विशिष्ट श्रेणीका कर्मचारी हुन्, राजपत्र अङ्कित, त्यो पनि राजपत्राङ्कित विशिष्ट श्रेणीका। अब कार्यालय सहयोगी पनि भएन, सहायक कर्मचारी नै भन्न मिल्छ है। Option number A is the correct answer of this question. तपाईँहरूले मिलाउनु भएको छ, बधाई छ। अब अर्को क्वेसन है, अर्को क्वेसनको अप्सनहरू देखिया छ, देखिया छ। ल, कार्यालय व्यवस्थापनको अवधारणा ल्याउने व्यक्ति को हुन्? L D White, Garner, William Leffingwell, Linkinwell and Robbins भन्ने छ। ल यसको कमेन्ट गर्नुहोस् त। ल डी, रिताजीले कमेन्ट गर्नुभयो डी, सम्झना भट्टराईजीले चाहिँ बी, धनुषा विष्टजी ए, माया बुढा ए, सी, एकजनाले सी, वीरेन्द्रजीले सी भन्नुभयो, विमला चौधरीजीले चाहिँ ए, ओके नितेश शाहजीले डी भन्नुभयो। यसको सही आन्सर अप्सन नम्बर सी हो है। विलियम लेफिनबेलले चाहिँ कार्यालय व्यवस्थापनको अवधारणा ल्याएका हुन्। सायद मैले लेखाएको छु, हेर्नुहोला कार्यालय व्यवस्थापनको बारेमा लेखाउँदै गर्दाखेरि है। यसको सही आन्सर अप्सन नम्बर सी हो। धेरैले मिलाउनु, फेसबुक लाइभमा भएका धेरै साथीहरूले मिलाउनु भएको छ। ल रेखा चौधरीजीले मिलाउनु भएको छ। त्यसपछि ओके, अब अगाडि बढौँ है। क्वेसन नम्बर 13 मा कार्यालयमा कार्य गर्ने पदमध्ये कुन पद श्रेणीविहीन पद हो भनेको छ। श्रेणीविहीन पद यसमा कुन? अब हेर्नुहोस् है, खरिदार त होइन, राजपत्राङ्कित पत्र अनङ्कित द्वितीय श्रेणी हो यो। हलुका सवारी चालक सुब्बा राजपत्राङ्कित प्रथम श्रेणी हो, राजपत्र अनङ्कित है, राजपत्र पत्र अनङ्कित प्रथम श्रेणी हो। शाखा अधिकृत राजपत्राङ्कित तृतीय श्रेणी हो है, तृतीय श्रेणी हो। यो पनि राजपत्र अनङ्कित प्रथम श्रेणी हो, राजपत्र अनङ्कित द्वितीय श्रेणी हो भने हलुका सवारी चालकको के छ? श्रेणी छैन। यो चाहिँ के भित्र पर्छ? श्रेणी विहीन भित्र पर्दछ है। यति कुरा बुझ्नु पर्यो। ल बी भन्नुभएको छ, सबैले मिलाउनु भएको छ। ल अब अगाडि बढौँ। सन्देश प्रेषक माध्यम, सन्देश प्रेषक माध्यम अनि चाहिँ प्रापक प्रत्युत्तर जस्ता शब्दावलीहरू निम्नमध्ये कुन विषय अन्तर्गत पर्दछन् भनेको छ है। कुन विषय अन्तर्गत पर्दछन्? अब हेर्नु, सञ्चारका गुणहरू हो कि सञ्चारका तत्त्व या अवयवहरू हो, सञ्चारको प्रक्रिया हो कि सञ्चार प्रत्युत्तर हो? ल यसको सही आन्सर तपाईँहरू कमेन्ट गर्नुहोस् है। यसको सही आन्सर कमेन्ट गर्नुहोस् त। सी भन्नुभएको छ म्याक्सिममले। ल ओके, मगर राजेन्द्रजीले सी भन्नुभएको छ। यता फेसबुक लाइभका साथीहरू महान सरदारजीले पनि सी भन्नुभएको छ। ओके, बी पनि आयो एकजनाको। ल यसको सही आन्सर अप्सन नम्बर कुन हो? बी हो है, बी नै हो, किनकि सञ्चारका तत्त्व या अवयवभित्र नै यी कुराहरू पर्दछन्। ठिक छ, सञ्चारका अवरोध वा तत्त्वहरूभित्र कुन कुन कुराहरू पर्दछन्? तपाईँको सन्देश भयो, के अरे प्रेषक भयो, माध्यम भयो, प्रापक, प्रत्युत्तर है, सबै कुराहरू पर्दछन्। ठिक छ। प्रक्रियामा सर भन्नुभएको छ, प्रक्रियामा यसरी हुँदैन नि। फेरि प्रक्रियामा त सन्देश के गर्ने, सन्देशको प्राप्ति वा सिर्जना गर्ने, यसरी हुन्छ नि त प्रक्रियामा त हैन। सुरुको प्रक्रिया के हो? सन्देशको प्राप्ति वा सिर्जना गर्ने अनि माध्यमको छनौट गर्ने हो।
अनि चाहिँ के गर्ने, त्यसलाई सङ्केतीकरण गर्ने, सङ्केतीकरण गरिसकेपछि पठाउने हो। यस्तो गर्ने कुराहरू यसमा पर्छन् के। प्रक्रिया भनेको यस्तो गर्ने, सुरुमा के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भन्ने हुन्छ है। ओके, क्वेसन नम्बर 15 मा बहुअर्थी र बहुभाषाको प्रयोग निम्नमध्ये कुन प्रकारको सञ्चारको अवरोध हो? यो त सिम्पल छ। मनोवैज्ञानिक अवरोधभित्र डर, त्रास, धम्की। प्राविधिक अवरोध भनेको त प्रविधिको त्यो यस्तो प्रविधिगत साक्षरताको अभावदेखि लिएर प्रविधिगत स्रोत साधनको कमी लगायतका कारण हुने अवरोध हो होइन। भौतिक अवरोध भनेको त सञ्चारका भौतिक पूर्वाधारहरूको कमीका कारण। भाषागत अवरोध भनेको चाहिँ के हो? तपाईँको बहुअर्थी र बहुभाषाको प्रयोगका कारण यदि तपाईँको सञ्चार प्रक्रियामा अवरोध सिर्जना हुन्छ भने त्यस्तो अवरोधलाई के भनिन्छ? तपाईँको भाषागत अवरोध भनिन्छ। सो यसको option number D is the correct answer. तपाईँहरूले मिलाउनु भएको छ सबैले। ल अब अगाडि बढौँ। प्रश्न नम्बर 16 मा के छ? ट्राफिक चिन्ह, चित्र, प्रतीक, कोडहरूको प्रयोग गरी गर्ने सञ्चारलाई के भनिन्छ? लिखित सञ्चार हो कि दोहोरो सञ्चार हो कि छड्के सञ्चार हो कि साङ्केतिक सञ्चार हो? ल सबैले मिलाउनु भएको छ। यो त साङ्केतिक सञ्चार, यी सबै त सङ्केत हुन्। सङ्केतको आधारमा हामीले के गर्ने भन्ने कुरो थाहा हुन्छ, जसलाई चाहिँ त्यसले हामीले सञ्चार गरिरहेको हुन्छ, जसलाई चाहिँ साङ्केतिक सञ्चार भन्छ। अब 17मा दोहोरो सञ्चारमा तलका मध्ये कुन माध्यम पर्दैन भन्ने छ। टेलिफोन भएको रहेछ, टेलिफोन है। सार्वजनिक सुनुवाईमा, सार्वजनिक सुनुवाई टेलिफोनमा पनि दोहोरो हुन्छ, टेलिफोनमा एक्लै बोल्दैन, प्रत्युत्तर हुन्छ है, क्रिया प्रतिक्रिया हुन्छ। सार्वजनिक सुनुवाईमा पनि त्यहाँ चाहिँ सार्वजनिक पदाधिकारीहरूलाई आम नागरिकले के गर्छ, क्वेसन सोध्छ, त्यसको जवाब चाहिँ सार्वजनिक पदाधिकारीहरूले दिने गर्दछन्। त्यो हो सार्वजनिक सुनुवाई भनेको। अन्तर्क्रिया भने पनि त्यो एक भनौँ न आपसमा छलफल गर्ने कुरा हो। टेलिभिजनमा के हुन्छ, अन्तर्क्रिया हुँदैन। टेलिभिजनमा चाहिँ टेलिभिजनले एकहोरो बोलिरहेको हुन्छ, हामीले सुनिरहेको हुन्छौँ, त्यहाँ चाहिँ रिस्पोन्स भन्ने कुरो हुँदैन, प्रतिक्रिया क्रिया प्रतिक्रिया भन्ने हुँदैन। तसर्थ D is the correct answer. सूचना पार्टी कुन माध्यम हो? मौखिक, दृश्य, विद्युतीय, गोप्य भनेको छ। यसको सही आन्सर अप्सन नम्बर बी। सूचना पार्टी त देख्ने नै हो हामीले होइन, देख्ने हो, देखेर हामी के हुने हो। ल अब अगाडि बढौँ। फ्याक्स कुन सञ्चार प्रकारमा पर्दछ भनेको छ। अब यो चाहिँ मौखिक हो कि विद्युतीय हो कि लेखन हो कि दृश्य भन्ने चाहिँ विद्युतीय है। फ्याक्स भने त के हो? विद्युतीय हो। ल यसको सही answer option number B. Okay, सबैले मिलाउनु भएको छ। अब क्वेसन नम्बर 20 मा गएमा, क्वेसन नम्बर 20 मा के छ भन्दा प्रभावकारी सञ्चारको प्रमुख लक्षण कुन हो? लक्षण भनेको गुण जस्तै हो, अस्पष्टता, ढिलासुस्ती, दुईतर्फी प्रतिक्रिया, गोप्य राख्नु भनेको छ। अब तपाईँहरूले मिलाउनुहुन्छ यो सजिलै। C is the correct answer of this question and तपाईँहरूले पनि मिलाउनु भएको छ। Congratulation to all of you. ल यो भयो। अब अर्को है 11 नम्बरको अप्सनहरू देखिन्छ है साथीहरूलाई। एक कार्यालयबाट अर्को कार्यालयमा पत्रको माध्यमबाट विभिन्न कुराहरूको जानकारीका लागि सम्पर्क गर्ने क्रियाकलापलाई के भनिन्छ भनेको छ। यो क्रियाकलापलाई के भन्छ? तोक आदेश भनिन्छ कि परिपत्र? अब तोक आदेश भने त के हो? सेवाग्राहीको निवेदनको सम्बन्धमा वा कुनै प्रशासनिक काम कारवाहीको सम्बन्धमा अधिकार प्राप्त अधिकारीले सम्बन्धित भनौँ न कागजातमा अर्थात् निवेदनमा तोके लेखेर दिने आदेश, मातहतको कर्मचारीलाई कुनै काम गर्न वा नगर्न भनी तोकेर दिने आदेश तोक आदेश हो। परिपत्र भनेको त तालुक निकायद्वारा कुनै एकै विषयको पत्र एकै पटकमा चाहिँ पठाउने कार्य चाहिँ हो। त्यो दर्ता र चलानी हुने छुट्टै भइहाल्यो। पत्र व्यवहार नै हो क्या साथीहरू। पत्रको माध्यमबाट विभिन्न कुराहरूको जानकारीका लागि सम्पर्क गर्ने क्रियाकलाप के हो? पत्र व्यवहार हो। यसको सही आन्सर अप्सन नम्बर कुन हो? डी हो। तपाईँहरूले मिलाउनुहुन्छ सजिलै, मिलाउनु भएको पनि छ। ल अब क्वेसन नम्बर 22 मा हेर्नुहोस् त, टिप्पणीको बारेमा देखाएको कथन विचार गर्नुहोस्। खास निर्णय गराउनु पर्ने विषयमा टिप्पणी उठाउनु पर्दछ, ठिक हो। कुनै महत्त्वपूर्ण विषयको सम्बन्धमा निर्णय गर्नुपर्दा है चाहिँ तपाईँको प्रचलित कानुनको आधारमा मतलब आफ्नो रायसहित है माथि के मतलब निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्ने लिखित दस्तावेज कहाँबाट? तहगत रूपमै तल्लो तहदेखि नै है, त्यस्तो दस्तावेज चाहिँ टिप्पणी हो। कार्यालयले हरेक विषयमा टिप्पणी उठाएर मात्र काम गर्नुपर्दछ, यो चाहिँ कुरा चित्त बुझेन है मलाई। हरेक विषयमा टिप्पणी उठाउन थाले भने त कार्य के हुन्छ? ढिलासुस्ती हुन्छ। यो त नियम कानुनका कुराहरू अस्पष्ट भएको विषयमा होइन, त्यहाँ रिस्क चाहिँ के गर्नु पर्यो, तपाईँको साझेदारी गर्नु पर्यो भने होइन, त्यस्ता कुराहरूमा पो टिप्पणी उठाइन त सबै विषयमा टिप्पणी उठाइँदैन। एकमात्र सही छ अप्सन नम्बर। ल ठिक छ, Option number A is the correct answer. अब अगाडि बढौँ नम्बर 23मा। देखाएको कथनहरू विचार गर्नुहोस्। निर्देशन तथा परिपत्र माथिल्लो तहबाट तल्लो तहमा प्रवाह हुन्छ। हो, निर्देशन दिने भनेको तल्लो तहको कर्मचारीले माथिल्लो तहको कर्मचारीलाई आग्रह गर्न सक्छ, रिक्वेस्ट गर्न सक्छ, तर निर्देशन दिन सक्दैन। अनि तपाईँको तोक आदेश है, परिपत्र पनि माथिल्लो तहबाट तल्लो तहतिर नै के हुन्छ, प्रवाह हुन्छ, बग्छ। त्यसपछि तोक आदेश कार्यालय प्रमुखले गर्ने गर्दछ, प्राय कार्यालय प्रमुखले नै गर्ने गर्दछ। तसर्थ यसको सही आन्सर अप्सन नम्बर ए तपाईँहरूले भनिसक्नु भएको छ। यसको सही आन्सर अप्सन नम्बर ए नै हो। ल बधाई छ, तपाईँहरूले मिलाउनु भएको छ। परम्परागत फाइलिङमा तलका मध्ये कुन पर्दछ? यो धेरैचोटि सोधेको क्वेसन हो, माथिका सबै छ यसको आन्सर है, मैले त यसलाई उ गरेँ। विदेशी राष्ट्रसँग भएको सम्झौता कहिलेसम्ममा धुल्याउन सकिन्छ भनेको छ। अब विदेशी राष्ट्रसँग भएको सम्झौता धुल्याइदियो भने त बर्बाद भएन त नि, हो? हो, यसको सही आन्सर अप्सन नम्बर डी हो। कहिल्यै पनि धुल्याउन सकिन्न र धुल्याउन मिल्दैन पनि। त्यो त अभिलेखका रूपमा राख्नुपर्छ। त्यही अभिलेखको आधारमा भोलि यो सन्धिमा यस्तो भएको थियो, काहीँनिर केही विवाद आयो भने त यस्तो सन्धि छ, यस्तो सम्झौता छ, यो भएको छ, यो सम्झौता विपरीत कसरी काम भयो भनेर प्रश्न उठाउन पाइन्छ। अदरवाइज जे पनि हुन सक्छ। अब क्वेसन नम्बर 26मा देखाएको मध्ये कुन महत्त्वपूर्ण अभिलेख होइन भनेको छ। अब महत्त्वपूर्ण अभिलेखमा अरू सबै पर्दछ, तर निमन्त्रणा पत्र पर्दैन। यो भनेको कम उपयोगी अर्थात् अनावश्यक अभिलेखभित्र पर्दछ, जुन चाहिँ एक वर्षभित्रमा धुल्याउन मिल्छ। यी सबै चाहिँ महत्त्वपूर्ण अभिलेखभित्र पर्दछन्। अभिलेखका प्रकारहरूमा मैले लेखाएको छु, हेर्नुहोला। डिजिटल अभिलेख व्यवस्थापनको फाइदा के हो? धेरै कागजात चाहिन्छ, त्यो त हुँदै होइन। डिजिटल भएपछि त, डिजिटल भने त तपाईँको के हो, कागजविहीन सरकारतर्फको यात्रा हो नि त विद्युतीय शासन भने त। अब धेरै कागजात चाहिन्छ होइन, सजिलो पहुँच र सुरक्षित राख्न मिल्ने, ढिलो काम हुने, महँगो मात्र हुने भनेको छ। यी सबै मिलेनन्, यो मात्रै मिल्यो। सजिलो पनि हुन्छ, सुरक्षित पनि राख्न सकिन्छ भन्ने हो। Option number B is the correct answer. अब पोस्टकर्भलाई व्यवस्थापनका कार्यहरूको रूपमा अघि सार्ने व्यक्ति को हुन् भन्ने छ। अब पोस्टकर्भ कसको हो? ल मलाई कमेन्ट गर्नुहोस् तपाईँहरू है, पोस्टकर्भ। अब यसमा पोस्टकर्भमा अरू कुराहरू पनि जानिराख्नुहोस् है साथीहरू तपाईँहरू। ल बी भन्नुभएको छ धेरैले। ल यसको सही आन्सर बी नै हो। कहिलेकाहीँ के सोधिदिन्छ भन्दाखेरि नि, यो पोस्ट कर्भमा यसको अर्थ के हो भनेर सोधिदिन्छ है। अब यसमा त्यहाँ स्टाफिङ भन्देला, अर्को अर्को भन्देला, के के भन्देला भन्देला। एकैछिन एउटा सन्देश छ, क्लास पनि अफ हुन्छ एकैछिनको लागि र लाइभ पनि अफ हुन्छ। हामी फेरि चाहिँ तपाईँहरूले के गर्नुपर्छ, जोइन हुनुपर्ने हुन्छ थोरै समयको लागि। एउटा प्रब्लम आयो, टेक्निकल प्रब्लम आयो, त्यसको लागि हो। एकैछिनमा है, कहीँ नजानु होला, यहीँ हुनु होला। म यहीँ छु, तपाईँहरू पनि यहीँ हुनुहोस्, तर एकछिनमा जोडिनु होला।
सबैजना साथीहरू रिजोइन गर्नु होला है। एपबाट जोइन गर्नुभएको साथीहरूले एपबाट जोइन गर्नुहोस्, अनि फेसबुक लाइभमा हुनुभएको साथीहरू फेसबुक लाइभमा फेरि अर्को लाइभ हुन्छ, पम्पाजको पेजमा हेर्नु होला, अर्को लाइभ हुन्छ है त। ल सबैजना फेरि रिजोइन गरिहाल्नुहोस्, 1 मिनटमा भइहाल्छ।